ध्यान गर्ने आसनमा बस्नुभएको छ। ध्यानी आसनमा कुनै पृथक आसनमा बस्नुभएको छ भने कुनै ध्यान मुद्रामा बस्नुभएको छ। यहाँ त केवल एउटा संस्कार मात्रै दिएको छ, ध्यान कसरी गरिन्छ हेर्नुहोला, स्वयं पतञ्जलिको मन्त्र सुन्नुहोला।
शरीरस्य च भेदकं योपाकयुक्तं तदरं कृतमञ्जलिं प्राञ्जलिरानतोऽस्मि।
योग गरिसके पछाडि आँखालाई सेकाएर हाम्रो सम्पूर्ण इनर्जीहरूलाई हामी भित्रै राख्ने प्रयत्न गरिरहेका छौँ नानीहरूले। कपोतासन, जसरी परेवाहरूले दिउँसो घाममा बसेर जसरी खुट्टा र पखेटाहरूलाई फिजाइरहेका छन्, हाम्रा नानी बाबुहरू पनि पखेटा भिजाइरहेका छन्। हाम्रा हात र खुट्टाहरूलाई भिजाएर हजुरहरूलाई नमस्कार गर्दा सम्मानित गरिरहनु भएको छ। वज्रासन योगमा कम्तीमा पनि खाना खाइसके पछाडि गर्न मिल्ने एउटा मात्रै आसन छ, त्यो हो वज्रासन, जसले खानालाई जति सक्दो छिटो पचाउनका लागि मद्दत गर्छ। नानी बाबुहरूले हामीहरूलाई देखाइरहनु भएको छ। पर्वतासन हामी स्वयं सोलुखुम्बुमा रहेको सगरमाथा जस्तो बनेर भाइ बहिनीहरूले देखाइरहनु भएको छ। विचार गर्नुहोला, साह्रै गाह्रो हुन्छ गर्नलाई। यो त्रिकोण आसन हो, यसले ढाडमा रहेका सम्पूर्ण मांसपेशीहरूलाई तन्दुरुस्ती बनाउनका लागि मद्दत गर्दछ। मलासन एकदमै अहिले बढिरहेको पाइल्स, हाइड्रोसिल सम्बन्धीका र कब्जियत सम्बन्धीको रोगको लागि सबैभन्दा अचुक औषधि, डाक्टरकोमा जानै नपर्ने दबाई हो मलासन। ऊँटले जसरी ढाडलाई माथि निकालेको हुन्छ, हाम्रा भाइ बहिनीहरूले पेटलाई नै माथि निकालिदिनु भएको छ। यो हो उष्ट्रासन। योगमा सबैलाई नमस्कार गर्दा हरिओम भनेर उहाँहरूले सम्मानित गर्नुभएको छ। हजुरहरूलाई जोरदार तालीले सम्मान